छोरा पुस्ता बेचे, नाति पुस्ता बेच्दै थिए, के के बहाना बेच्दै थिए। अब यो बेचिरह पलायन गराइरहेको थियो, देश खोक्लो बनाइरहेको थियो। अब बालेनजी जस्ता, हर्कसाङपाङजी जस्ता, कुलमानजी जस्ता इच्छा शक्ति भयो भने त गर्न सक्दो रहेछ त। हामी किन बेकारमा हाम्रो आफ्नो देश नबनाएर किन जाने त? यसलाई यिनीहरूलाई ट्र्याकमा ल्याउने, यिनीहरूलाई ठिक पार्ने भनेर एक तब्काका एक जेएनजी युवाहरूका यिनीहरूले चाहिँ हामीलाई सामाजिक सञ्जालमा उ गरिदिने, बन्द गरिदिने भन्ने तरिकाले एउटा झिल्को मात्रै त्यहाँबाट निस्किएको हो। तर यो ज्वार भाटा भित्रबाट पहिलादेखि नै थियो र त्यो विस्फोट भएको हो, बुझ्नुभयो। अब उहाँहरूलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने, यो जुन आन्दोलनलाई व्यवस्थापन कसरी गर्न भन्दाखेरि उहाँहरूलाई आन्दोलन गर्नको लागि छुट गर्ने होइन कि उहाँहरूलाई आन्दोलनै गर्न नगर्नुपर्ने बनाउनु पर्यो। उहाँहरूलाई काम दिनु पर्यो, त्यस्तो त अनुसारले अनुदान दिनु पर्यो, सिपमूलक दिनु पर्यो। 11,33,000 युवालाई चाहिँ डाइरेक्ट प्रत्यक्ष रोजगारी हुने तरिकाले उनीहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिनु पर्यो। अनि स्टार्टअप कर्जा दिनु पर्यो सरकारले, ल यति गर्नुहोस् भनेर न्यून ब्याजमा। हाम्रै देशको युवा, हाम्रै युवा इच्छा शक्ति ल्याएर गर्छ भन्दाखेरि त्यो त कर्जा दिनु पर्यो, दिनु पर्यो। यता बिजुली पनि फ्री गर्नु पर्यो, ल 3 वर्ष तपाईँलाई बिजुलीको पैसा तिर्नु पर्दैन, परे पनि 2 रुपियाँ युनिट पर्छ। यस्तो तरिकाले प्याकेजहरू निकाल्नु पर्यो, गर्छ नि।